कृषि विकास बैंकको पछिल्लो अवस्थालाई हेर्दा यसले जुन प्रकारका समस्याहरू झेल्दै आइरहेको थियो, बैंकिङ क्षेत्रको प्रतिस्पर्धामा जसरी पछाडि पर्दै गइरहेको थियो, पछिल्ला दिनमा बैंकको व्यवस्थापनले र बैंकका समस्त कर्मचारी साथीहरूले गर्नुभएको सामूहिक प्रयासका कारण आज बैंकले आफूलाई एउटा राम्रो बैंक, अब्बल बैंक, अरू बैंकहरूको तुलनामा प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्ने बैंकका रूपमा आफूलाई चिनाएको छ। पछिल्ला दिनमा यस बैंकले गरेको प्रगतिका प्रति व्यवस्थापक, सञ्चालक र समस्त कर्मचारी साथीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र तपाईहरूले पछिल्ला दिनमा प्राप्त गरेका उपलब्धिहरूलाई त्यसैमा रमाएर बस्ने होइन, थप उपलब्धि आर्जन गर्ने, थप सफलता प्राप्त गर्ने गुन्जाइस छ, स्पेस छ। त्यो स्पेसलाई, त्यो सम्भावनालाई यहाँहरूले भरपुर सदुपयोग गर्न सक्नुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। विशेष गरी अहिले बैंकको व्यवस्थापन र कर्मचारी साथीहरूका बीचमा जहाँ जीवन्त सम्बन्ध हुन्छ, जहाँ राम्रो सम्बन्ध हुन्छ, त्यस्तो बैंकले प्रगति गर्ने सम्भावना ज्यादा हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, बैंकका सबै कर्मचारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, बैंकमा निर्माण भएका, गठन भएका, सञ्चालनमा रहेका ट्रेड युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा, बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेयरिङ गर्न पाउँछ। बैंकको प्रतिष्ठा कमजोर भयो, बैंकको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जोर सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले बैंकको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ र बैंक जुन उद्देश्यमा स्थापना भएको छ, जुन उद्देश्यतर्फ यो अभिमुख भएको छ, ती उद्देश्य हासिल गर्ने कुरालाई यहाँले सर्वोच्च प्राथमिकता दिनुपर्छ। त्यसपछि यहाँले आफ्ना व्यावसायिक सरोकारका विषयहरू, वृत्ति विकासको विषय, व्यक्तित्व विकासको त्यो चाहिँ सुविधा लगायतका सुविधा मर्यादा लगायतका विषय, वृत्ति विकासका विषयहरूलाई त्यसपछि यहाँले चाहिँ त्यसपछिको स्थान दिनुपर्छ भन्ने म यहाँलाई सुझाव दिन चाहन्छु। प्राय व्यवस्थापन र कर्मचारीहरूका बीचमा राम्रो सम्बन्ध नहुँदा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको तितो अनुभव हामीसँग छ। कृषि विकास बैंकमा तुलनात्मक रूपमा व्यवस्थापन र कर्मचारीहरूका बीचमा तुलनात्मक रूपमा राम्रो सम्बन्ध रहेको मैले महसुस गरेको छु, तर यो सम्बन्धलाई अझ राम्रो बनाउने स्पेस छ। त्यस कारणले आउने दिनमा त्यो सम्बन्धलाई अझ राम्रो बनाएर जानुहुनेछ भनेर म आशा गर्न चाहन्छु। र कृषि विकास बैंकले आफ्नो विगतका चाहिँ मानकहरूलाई उछिन्दै आफ्नै सन्दर्भमा थप प्रगति गर्दै जानुपर्ने एकातिर छ भने अर्कोतर्फ बैंकहरूको सूचीमा आफूलाई अरू बैंकहरूको तुलनामा अग्रस्थानमा उभ्याउन सक्ने, उभ्याउनु पर्ने त्यो चुनौती, त्यो जिम्मेवारी पनि यहाँहरूसँग छ। यी दुवै काम गर्नका लागि यहाँहरूलाई सफलता मिलोस् भनेर म अपेक्षा गर्न चाहन्छु। पछिल्लो दिनमा एउटा चिन्ताको स्थिति के छ भनेदेखि वास्तवमा त्यो चाहिँ डिपोजिट जुन अनुपातमा हुने गरेको छ, डिस्पर्स त्यस हिसाबले हुन सकिरहेको छैन र यो एउटा अलिकति चिन्ताको विषय छ। यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने त्यस्ता सम्भावित क्षेत्रहरूमा बैंकको लगानी आउने दिनमा विस्तारित हुनेछ र बैंक सबै मानकहरूमा, सबै के भनेदेखि यसलाई परीक्षण गर्ने सबै सूचीहरूमा यो उत्कृष्ट बैंकका रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भनेर म आशा गर्छु, अपेक्षा गर्छु। त्यसै हिसाबले म चाहिँ यो वार्षिक साधारण सभामा समस्त बैंक परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति भनेर यो कार्यक्रमको सफलताको समेत शुभकामना व्यक्त गर्दै म कार्यक्रमबाट आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र सँगसँगै यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।